सब्स्क्राइब गर्नु हाम्रो युट्युब च्यानल अनि नजिकै रहेको बेल आइकन पनि दबाउनुहोस्।
हेलो, अँ भन, के फिल्म हेर्न जाने? ल ल हुन्छ, ल ल म त्यसलाई पनि लिएर आउँछु। स्योर यार। ल ल म तँलाई किन कल गर्छु। कहाँ जान लाइस? मुस्ताङ जान लाग्छु। के मुस्ताङ एक्लै? म र मेरो गर्लफ्रेन्ड। गर्लफ्रेन्ड? त मुलाले गर्लफ्रेन्ड कहिले बनाइस् बे? किन चाहियो बे? ओए तैँले भनेको होइन फ्रेन्डसिपमा सब कुरा सेयर गर्नुपर्छ भनेर। 2 महिना भयो। बाप रे, 2 मन्थ भइसक्दा पनि तैँले मलाई भनिनस्। भनेन मैले। भन्न भने के गर्थिस्? खिल्ली उडाउने काम मात्र कार्य तेरो। के तँलाई आज मेरो कुरा खिल्ली लाग्यो होइन? कति दिनको लागि जान लाग्छस्? 2 महिना या त्योभन्दा बढी। 2 महिना या त्योभन्दा नि बढी। म बिना 2 मिनट पनि टाढा पनि नसकिने, 2 महिना या त्योभन्दा नि बढीको प्लानिङ गरिसकिस्, त्यो पनि मलाई भन्दा पनि नस्। तैँले सानोमा सहरको पढाइ छोडेर गाउँमा पढ्न आइस्, त्यो पनि फ्रेन्डसिपको कारणले। किनकि सहरमा पढ्न मन लाग्थेन, त्यही भएर आउँथेँ गाउँमा। तैँले होमवर्क नगर्दा म तँलाई कापी दिन्थेँ र सरको हातबाट पिटेर म खान्थेँ। होमवर्क साले तैँले गर्न दिन्थिनस् होमवर्क, थाहा छ? कहिले काहीँ घुम्न जाने, कहिले काहीँ घुम्न जाने, तैँले गर्दा नि। तँलाई कसैले पिट्यो भने म सहन सक्थेन, म त्यसलाई गएर बदला लिन्थेँ। किनकि तँलाई अरूलाई पिट्न मजा आउँथ्यो नि, त्यसैले बहाना मलाई कुटेको पार्थेस्। होटलमा खाएको बिल जहिले पनि मैले दिन्थेँ। तेरो ठाउँमा यदि म भएको भए नि म पनि त्यही गर्थेँ, बुझिस्? गाउँ सानो बडा एहसान गरे जस्तो लाग्यो। अबे तैँले 16 वर्षको हाम्रो फ्रेन्डसिप एउटा केटीको लागि छोड्दैछस्। हे त्यो मेरो मुटु हो, मुटु, केटी होइन, बुझिस्? के मुटु? साले याद गर, जब तेरो मेरो फ्रेन्डसिप भएको थियो नि त्यस बेला तैँले भनेको थिइस् कि तँ मेरो मुटु म तेरो मुटु भनेर। तर आज त्यो केटी तेरो मुटुमा आइने। कतै सस्तो रहेछ तेरो मुटु। अबे चुप, धेरै भयो तेरो बकवास। एउटा कुरा ध्यान दिएर सुन, म त बिना त बाँचिहाल्छु, के तँ म बिना बाँच्न सक्छस्? म बिना घरभन्दा बाहिर ननिस्किने मान्छे आज मुस्ताङ जाने सपना देख्दैछस्। तेरो यो फाल्तुको लेक्चर सुन्ने टाइम छैन मसँग, बुझिस्? तेरो यो फाल्तु लेक्चर अरू कसैलाई गएर सुना। तेरो ब्रासलेट तै राख, बुझिस्? जा, तर एक दिनै तडपिनेछस् मलाई भेट्नको लागि। तैँले फ्रेन्डसिपको सुरुवात मबाट गरेको थिइस् नि, अन्त्य पनि मबाटै हुन्छ, बुझिस्? जा। हेलो, म बाटोमा छु, म पुग्न लागेँ।